दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोला। कुलमान घिसिङ पुगे सर्वोच्च अदालत, कस्तो आउला फैसला जसले गर्दा ओली सरकारलाई हुन सक्छ धर्म सङ्कट। त्यसैगरी हितेन्द्रदेव शाक्य पनि सर्वोच्च अदालत पुगे। 4 वर्ष पुरानो आफ्नो प्रक्रिया टुङ्गाउन सर्वोच्च अदालत समक्ष माग। गोकुल बास्कोटा भन्छन् राजावादीहरूले सडकमा दुःख पाउने मात्रै काम गरेका छन्, राजतन्त्र फर्किँदैन। वर्तमान सरकार शान्ति सम्झौताका बाँकी काम पूरा गर्न अगाडि बढेको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। राष्ट्रिय सभामा आज पनि विपक्षी दलको अवरोध, 1 घण्टाका लागि स्थगित गरियो राष्ट्रिय सभाको बैठक। ओली गैरजिम्मेवार भए प्रधानमन्त्री मान्न सकिँदैन, सुदन किराँतीको भनाई। यसबारेमा पनि विशेष जानकारी। फार्मेसी पढ्ने छात्र झुन्डेको अवस्थामा मृत फेला, अनुसन्धान जारी। संक्रमणकालीन न्याय टुङ्गाउने क्रममा कसैले पनि राजनीतिक नगर्नुपर्ने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राजावादी एकजुट भएपछि द्वन्द्व पीडितको बहानामा एकै मञ्चमा देखिए ओली, देउबा र प्रचण्ड। यसबारेमा पनि जानकारी। प्रचण्डलाई विश्वप्रकाश शर्माको आग्रह, सरकारले गरेका हरेक निर्णयमा संसदमा काङ्ग्रेस जिम्मेवारी हुन सक्दैन। नवौं भक्तपुर औद्योगिक संस्कृति पर्यटन र तथा कृषि व्यापार महोत्सव हुने ज्ञानेन्द्र विरुद्ध एमाले महासचिव शङ्कर पोखरेलले गरे खरो टिप्पणी, जसले गर्दा राजावादी आक्रोशित। लोकतन्त्रको विकल्प निरङ्कुशता होइन, गृहमन्त्री रमेश लेखक ज्ञानेन्द्र शाहीले गरे यस्तो घोषणा। भोलि राजतन्त्र फरकारी छान्ने दुर्गा प्रसाईको दावी। यसबारेमा पनि जानकारी। बहिनी जिस्काएको न्युमा ललितपुरमा एक युवकले गरे साथीको विवश रूपमा हत्या। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पक्राउ गर्ने तयारी। हर्क साम्पाङबारे पनि ठूलो खबर। रवि लामिछानेबारे महत्त्वपूर्ण समाचार आजको समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य र निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ सर्वोच्च अदालत पुगेका छन्। शाक्य र घिसिङ दुवै नै सरकारको निर्णय विरुद्धको मुद्दामा न्यायको माग गर्दै सर्वोच्च अदालत पुगेका हुन्। शाक्य 2077 सालमा नै दर्ता भएर एकपटक पनि सुनाइ नभएको मुद्दा टुङ्गाउन आग्रह गर्दै सर्वोच्च अदालत पुगेको प्राधिकरण स्रोतले बताएको छ। उनले आफूले न्याय नपाएको बताउँदै आएका छन्। तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङको 4 वर्ष कार्यकाल सकिएपछि रिक्त रहेको पदमा 2077 सालमा सरकारले शाक्यलाई नियुक्ति गरेको थियो। तर कार्यकालको 6 महिना नै नपुग्दै शाक्यलाई हटाएर कुलमान घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशक बनाइएको थियो। सरकारको उक्त निर्णयको विरुद्ध शाक्यले सर्वोच्च अदालतमा रिट हालेका थिए। शाक्यको उक्त मुद्दामा 42 महिनासम्म 32 पटक पेशी सर्दै गयो, तर सुनाइ हुन भने सकेन। शाक्यको प्राधिकरणमा कार्यकारीको अघिल्लो कार्यकालको अवधि यही माघमा सकिएको छ। सोही मुद्दामा सुनाइ गर्दै किनारा लगाउने सम्बन्धी निवेदन दर्ता गर्न शाक्य सर्वोच्च अदालत पुगेका हुन्। बुधबार अदालतको कार्यालय अवधि सकिएका कारण उनको निवेदन दर्ता आज भएको छ। शाक्यलाई यही चैत्र 11 गते सरकारले पुनः प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको हो। यता भने प्राधिकरणको कार्यकारी निर्देशक रहेका कुलमान घिसिङको कार्यकाल यही साउनमा सकिने लाग्दा सरकारले उनलाई पदबाट हटाएपछि चौतर्फी आलोचना भएको छ। सरकारको यसै निर्णयलाई बदर गर्न माग गर्दै कुलमान घिसिङ बुधबार सर्वोच्च अदालत पुगेका थिए। उनको मुद्दा पनि हिजो कार्य अवधि सकिएका कारण दर्ता हुन नसकेपछि आज बिहिबार कुलमानको मुद्दा सर्वोच्चमा दर्ता भएको छ। नेपाल सरकार मन्त्री परिषदले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदमुक्त गर्नुपर्ने 10 कारण प्रस्तुत गरेको छ। सरकारको उक्त निर्णयका पछाडि प्रशासनिक कानुनी नीति नियम उल्लङ्घन तथा कार्य सम्पादन सम्बन्धी गम्भीर कारणहरू रहेको उल्लेख गरेको छ। कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन समयमै नबुझाउनु, नेपाल भारत ऊर्जा आदान प्रदान सम्झौतामा अधिकारविहीन हस्ताक्षर, नेपाल सरकारको निर्देशन अवज्ञा गर्दै विद्युत खरिद सम्झौता ऊर्जा मन्त्री र सचिवको अनुपस्थितिमा अनधिकृत निर्णय, डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन ग्राहकहरूको बक्यौता रकम असुल नगर्नु, अनधिकृत रूपमा विदेश भ्रमण तथा बिदा लिने प्रवृत्ति, सञ्चार माध्यममा गोप्य दस्तावेज सार्वजनिक गर्नु, विद्युत प्राधिकरणभित्र गुटबन्दी सिर्जना गर्नु र सङ्घीय संसद र नेपाल सरकार विरुद्ध सार्वजनिक अभिव्यक्ति दिनुलाई कारण मानेको छ। विपक्षी दलको अवरोधपछि बुधबारको प्रतिनिधि सभाको बैठक समेत स्थगित भएको थियो। प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्ने सरकारको निर्णयको विरोध गर्दै विपक्षी दलहरूले संसद बैठक अवरुद्ध पारेका छन्।
विपक्षी दलले यस विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको जवाब समेत मागेका छन्। नेकपा माओवादी केन्द्रका सांसद शक्ति बस्नेतले कुलमान घिसिङलाई बर्खास्त गर्ने सरकारको निर्णय फिर्ता लिन माग गरे। उनले कुलमानलाई स्पष्टीकरण सोधेर सरकारले नौटंकी रचेको समेत बताएका छन्। विपक्षीको निरन्तरको अवरोधले संसद बैठक केही बेरका लागि स्थगित गरिएको छ। दोस्रो पटक बसेको बैठक पनि विपक्षी दलले अवरोध गरेपछि सभामुख देवराज घिमिरेले स्थगित गरे। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एमाले नेतृत्वको सरकारले गर्ने सबै गलत गलत कदममा काङ्ग्रेसले सँगै नरहने बताएका छन्। संसद भवनमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले सात बुँदे समझदारीमा प्रधानमन्त्रीले गरेका गलत कामको बचाउ गर्नुपर्ने उल्लेख नभएको बताएका हुन्। प्रधानमन्त्री ओलीले गर्ने गलत कामको काङ्ग्रेसले विरोध गर्ने उनको भनाइ छ। सरकारले विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई बर्खास्त गरेर गलत गरेको उनको बुझाइ छ। तीन कारणले सरकारको यो निर्णय अनुचित रहेको उनले सुनाएका छन्। पहिलो, कुलमानको पदावधि बाँकी नै रहेकाले। दोस्रो, चैत्र 19 भित्र अध्यादेश प्रतिस्थापन विधेयक प्रमाणीकरण गर्नुपर्ने अवस्थाले र तेस्रो, सरकारप्रति नागरिक असन्तुष्टि बढेको समयमा निर्णय गरेकाले यो कदम गलत रहेको प्रकाशको भनाइ छ। तीन कारणले कुलमानलाई हटाउनु हुँदैन थियो। पहिलो, पदावधि बाँकी थियो, सरकारले केही समय पर्खिएन। दोस्रो, सरकारले प्रतिस्थापन विधेयक पारित गर्दै चैत्र 19 गतेभित्र प्रमाणीकरण गर्नुपर्नेमा यो निर्णयले संसद अवरुद्धको स्थिति पैदा गर्यो। तेस्रो कारण चाहिँ नागरिक पंक्तिमा असन्तुष्टि भइरहेका बेला सरकारले असन्तुष्टिमा मट्टीतेल छरेको उनको भनाइ छ। कुलमान घिसिङको बर्खास्तीको प्रकरण अदालतमा पुगेको भन्दै अदालतमा विचाराधीन विषयलाई लिएर प्रतिपक्षले संसद अवरुद्ध गर्न नहुने बताएका छन्। प्रधानमन्त्रीले गरेका हरेक निर्णयमा संसदलाई जवाब दिनुपर्ने गलत नजिर स्थापनाको कोसिस भइरहेको भन्दै उनले प्रतिपक्षलाई संसद खुलाउन आग्रह समेत गरेका छन्। कुलमान घिसिङलाई बर्खास्त गरेको प्रकरणमा सामाजिक सञ्जालमा मात्रै नभएर संसदमा समेत महामन्त्री गगन कुमार थापा र आफूहरूले विरोध गरेको बताएका छन् र सरकारले गरेका हरेक गल्तीको ढाकछोप काङ्ग्रेसले गर्न नसक्ने उनको भनाइ छ। कुलमान घिसिङ बर्खास्तको प्रकरण अदालतमा पुगिसकेकाले यो अब कानुनी पाटो भएका कारण पनि संसद बैठक अवरुद्ध गरेर केही हुनेवाला नरहेको उनको भनाइ छ। केपी शर्मा ओलीले गल्ती गर्दै जाने र काङ्ग्रेसले ढाकछोप गर्ने कारण समेत नभएको बताएका छन्। कुलमान घिसिङलाई हटाएर सरकारले ठूलो गल्ती गरेको विश्वप्रकाश शर्माको दावी छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराईले पनि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाउनुको कारणबारे सरकारले जवाब दिनुपर्ने बताएका छन्। विपक्षी दलले प्रधानमन्त्री केपी शर्मा ओलीले यसको जवाब नदिएसम्म संसद चल्न नदिने अडान लिइरहेका बेला पूर्व प्रधानमन्त्री समेत रहेका बाबुराम भट्टराईले पनि यसमा समर्थन जनाएका छन्। रिपोर्टर्स क्लब नेपाल दाङ शाखाले आज बिहिबार घोराईमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले आफू सरकारको नेतृत्वमा भएको भए कुलमानलाई पूरा कार्यकाल काम गर्न दिएर विदा गर्ने बताएका छन्। उनले भने, म प्रधानमन्त्री भएको भए उनलाई 4 महिनाको अवधि पूरा गरेपछि विदाई गर्थे, अहिले उनलाई चलाउनु सही थिएन। यही चैत्र 11 गते बसेको मन्त्रीपरिषद बैठकले कुलमान घिसिङलाई बर्खास्त गर्दै विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्रदेव शाक्यलाई नियुक्ति गरेपछि सरकारको आलोचना तीव्र रूपमा बढेको छ। सडकमा प्रदर्शन समेत भएको छ, पुतला जलाएका छन्। पहिलो कार्यकाल सकिएपछि कुलमान 2078 साउन 25 गते दोस्रो कार्यकालका लागि नियुक्त भएका थिए। कुलमानको दोस्रो कार्यकाल 2082 साउन 24 गते सकिँदै थियो, तर सरकारले त्यसअघि नै उनलाई हटाएर महागल्ती गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको विरुद्धमा खनिएका छन्। काठमाडौँ टावरको नक्सा पास सम्बन्धी विवाद टुङ्ग्याउन नसकेर दोषको भारी प्रमुख प्रशासकीय अधिकृतमाथि भिडाउने प्रयत्नमा बालेन सफल नभएपछि प्रचार प्रसार गर्दै बालेनले स्टन्टबाजी गरेको महेश बस्नेतको आरोप छ। साथै बालेनले स्वकीय सचिव भूपदेव शाह मार्फत स्टन्टबाजी गरी अरूमाथि आरोप थुपार्ने काम गरेको जिकिर गर्दै प्रधानमन्त्री केपी शर्मा ओली र आफूहरूप्रति बालेनले रेसिपी साधेको भए बालेनको डोजर जति चल्यो चल्यो, अब चल्न नदिने महेश बस्नेतले चेतावनी दिएका छन्। काठमाडौँ टावरको नक्सा पास सम्बन्धी विवाद टुङ्गाउन नसकेर दोषको भारी प्रमुख प्रशासकीय अधिकृतमाथि भिडाउने प्रयत्न सफल नभएपछि सरकारको मिलिमतो रहेको दावी गर्दै काठमाडौँ महानगरको निर्णय भन्दै उक्त टावरको भवन भत्काउने निर्णय गरेको भनी आफ्नो स्वकीय सचिव भूपदेव शाह मार्फत मेयर बालेन्द्र शाहले प्रचारको अर्को स्ट्यान्डर्डबाजी गर्न भएका छन्। सामाजिक सञ्जालमा महेश बस्नेतले लेखे। साथै उनले बुधबार युवा संघले भोलेन्टियर फोर्स गठन गरेको बताउँदै उनीहरूले नगर प्रहरीको प्रतिवाद गर्ने चेतावनी समेत दिएका छन्। उनले अगाडि थपेका छन्, यो निर्णय साँच्चै भएको हो भने उनको लागि यो घातक हुनेछ। आग्रह कुण्ठा र रिसिबी साधेर प्रमुख प्रशासकीय अधिकृतलाई हतियार बनाएर सरकारसँग र एमालेसँग बालेन लड्न खोजेको हो भने जनता मारा उनका डोजर आजसम्म जति चले चले, अब चल्नेवाला छैन। नगर प्रहरीमाथि जनताले प्रतिवाद गर्नेछन् र जनता विरोधी उनको नगर प्रहरी र त्यसको नाइके राजु पाण्डेलाई जनताले ढुङ्गा हानेर लखेट्नेछन्। युवा सङ्घको आज गठित भोलन्टियर फोर्सले जनतालाई साथ दिनेछ। पुरानो बस पार्कमा निर्माणाधीन काठमाडौँको टावरको नक्सा पास सम्बन्धी विषयले यति बेला मेयर बालेन र प्रधानमन्त्री ओलीबीच टक्राव उत्पन्न भएको छ। महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले अनियमितता तवरबाट काठमाडौँ टावरको नक्सा पास गरिदिएको आरोप मेयर शाहले लगाएका थिए। यसमा सरकारको पनि मिलीमत रहेको आशंका गरेका थिएन। ओलीको प्रतिरक्षामा महेश बस्नेत उत्रिएका हुन्। उनले यसअघि पनि विभिन्न अन्तर्वार्ता तथा सामाजिक सञ्जाल मार्फत बालेन शाहमाथि खनिँदै आएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आलोचना गरेका छन्। शान्ति प्रक्रिया पूरा गर्ने सम्बन्धमा भएको सहमतिलाई कुलमान बर्खास्ती प्रकरणसँग जोड्न खोजेको भन्दै उनले प्रचण्डको आलोचना गरेका हुन्। संक्रमणकालीन न्याय सम्बन्धी सम्मेलनलाई आज काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यी दुवै फरक विषय भएको बताएका छन्। ओलीले भने, हिजो अस्ति मैले सुने शान्ति प्रक्रियाका लागि छलफल गर्न भनेर बोलाए, तर सिफारिस समिति बनाएपछि एकजना कर्मचारीले ठिक काम गरेन भनेर निकालेछन्। यस्तो धोका हो। कहाँबाट जोडियो खेतमा पानी लगाउने कुरा र बाख्रो किनेको कुरा अर्कै अर्कै कुरा हो त। शान्ति प्रक्रिया र एउटा कर्मचारीले राम्रो काम गरेन भनेर कारवाही गरेको कुरा कहाँबाट जोडिन आयो? अर्कोतिर अहिले नन इस्युहरूलाई इस्यु बनाउन खोजेको भन्दै प्रधानमन्त्रीले असन्तुष्ट जनाएका छन्। राजवादी आन्दोलनलाई इङ्गित गर्दै प्रधानमन्त्री ओलीले भने, के निकालेको नन इस्यु पनि कसरी निकालेको छ? 65 सालमा ज्ञानेन्द्र शाहजी घर जानुभयो, हामी 2-4 महिनामा घर फर्किन्छौँ। उहाँ 250 वर्षपछि फर्किनु भएछ, ठुलो कुरा नै भएन। अहिले यति वर्षपछि कहाँबाट फेरि नन इस्यु पोखराबाट आउनु परे, कहाँ दरबार लान्छु भनी आउँ, उनले आक्रोश हुँदै भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सशस्त्र द्वन्द्वलाई राष्ट्रिय गल्तीको संज्ञा दिएका छन्। ओलीले देशले अनावश्यक हिंसा भोग्नु परेको टिप्पणी गरेका छन्। माओवादीलाई सङ्केत गर्दै उनले हिजो गल्ती गरेकोमा जनताका अगाडि आत्मआलोचना भएर पेश हुनुपर्ने उनको भनाइ छ। पीडामा मलहम लगाउने ठाउँमा किन ग्लोरिफाई गरिरहेका छौँ? उधुम गरेका थियौँ, राम्रो गरेका थियौँ, यही हो राम्रो काम, उनले आक्रोश हुँदै भने प्रचण्ड अगाडि राखेर उनले भनेका छन्। त्यो एउटा राष्ट्रिय गल्ती थियो, त्रुटि थियो, त्यसलाई सच्याउनुपर्छ। ओलीले आगामी दिनमा सोही घटना नदोहोरिने प्रतिबद्धता जनाउनु पर्ने सुझाव दिएका छन्। अलिकति रिस उठ्यो भने फेरि फेरि भन्ने, बिसाएका हौँ छाडेका होइनौँ भन्ने कुरा तरिकाले जुन भनिरहेका छन् त्यो गल्ती हो। लामो समय लाग्यो, नलाग्न पर्ने समय लाग्यो, लम्बिएको गुनासो समेत जनताबाट आएको छ। आयोगहरू सफल हुन सकेनन्। के के आइपर्यो, के के आइपर्यो आयोग जानुन्। दुर्भाग्यको कुरा संक्रमणकालीन न्याय अब टुङ्गाउन केही समयपछि टुङ्गिने बताएका छन्। साथै त नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने टीआरसीमा पीडितहरूलाई सम्बोधन गर्ने कुरा उच्च प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरामा राजनीतिक नेतृत्व तहमा कहिले विवाद नभएको बताएका छन्। आज बिहिबार काठमाडौँमा आयोजित संक्रमणकालीन न्याय सम्बन्धी राष्ट्रिय सम्मेलनमा उनले सबै विवाद र विमतिको बीचमा पनि शान्ति प्रक्रिया टुङ्गाउनुपर्छ भन्ने कुरामा सैद्धान्तिक रूपमा कहिले विवाद नभएको भन्दै उनले त्यही भएर राजनीतिक द्वन्द्व जस्तो समयमा पनि विधेयक संशोधनको कुरा टुङ्गाउन सफल भएको बताएका छन्। टीआरसीमा पीडितहरूलाई सम्बोधन गर्ने कुरा उच्च प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरामा राजनीतिक नेतृत्व तहमा कहिले पनि विवाद भएन। मानिसलाई कहिलेकाहीँ लाग्छ यस्तो होइन होला भनेर, तर राजनीतिक नेतृत्वहरू मूलत पीडितहरूलाई न्याय दिने कुरालाई प्राथमिकता दिएर मात्र शान्ति प्रक्रियालाई दिगो बनाउन सकिन्छ भन्ने कुरामा पनि हामी कहिले पनि अन्यलमा परेनौँ। अहिले पनि राजनीतिक दलहरूको बीचमा विवादहरू छन्। प्रमुख दलहरू नै कोही सत्तामा, कोही सत्ता पक्षमा छौँ त कोही प्रतिपक्षमा छौँ, विवाद चलिरहेको छ, सदनमा बहस भइराखेको छ। यी सबै विवाद र विमतिको बीचमा पनि शान्ति प्रक्रिया टुङ्गाउनुपर्छ भन्ने कुरामा सैद्धान्तिक रूपमा कहिले पनि विवाद भएनौँ। ढिला त भयो, तर विवादले गर्दा भएको होइन, त्यो भन्न मिल्दैन। उनले शान्ति प्रक्रियालाई सफलतापूर्वक अगाडि बढाउनको लागि आफ्नो पार्टी विभाजन गर्न पनि तयार भएको कुरा सुनाएका छन्। उनले भने शान्ति प्रक्रियालाई सफलतापूर्वक अगाडि बढाउनको लागि आफ्नो पार्टी विभाजन गर्नुपर्छ भने पनि ठिक छ, तर शान्ति प्रक्रिया दुर्घटनामा नजाओस् भनेर धेरै जोखिम उठाएर हामीले सेना समायोजनसँग सम्बन्धित विषय वा संविधान निर्माण प्रक्रियासँग सम्बन्धित विषयमा राजनीतिक तहमा समझदारी गर्ने प्रयास गरिराखेका छौँ। आफू शान्ति सम्झौताको हस्ताक्षरकर्ता र हिजो विद्रोहको नेतृत्व गरेको नाताले पनि शान्ति प्रक्रियाका अत्यन्तै जटिल र संवेदनशील विषयहरूलाई टुङ्गोमा पुर्याउन आफ्नो ठाउँबाट धेरै जोखिम उठाएको प्रचण्डको भनाइ छ।
दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अहिले मुलुक राजावादी र गणतन्त्रवादीको दुई किताबमा विभाजित भएको छ। गणतान्त्रिक व्यवस्थाको स्थापनाको करिब 2 दशकपछि राजावादीहरूको सक्रियता निकै बढेको छ भने पूर्व राजा ज्ञानेन्द्र शाहले पनि आफ्नो भूमिका पनि बढाउँदै लगेका छन्। पूर्व राजाले गत फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा आफूलाई साथ दिन सार्वजनिक रूपमा आह्वान गरेपछि राजावादीहरू निकै उत्साहित हुँदै सक्रियता बढाउन थालेका छन्। त्यस यता पूर्व राजा पोखराबाट काठमाडौँ फर्किन लाग्दा गत फागुन 25 गते उर्लिएको जनमानसले पनि राजसंस्थाप्रति नेपाली जनताले पुनः मोह बढाएको संकेत गरेको छ। सोही जनताको उपस्थितिलाई लिएर राजसंस्था पक्षधर दल र सङ्घ सङ्गठनले आन्दोलनलाई निरन्तरता दिने प्रयत्न गरिराखेका छन्। राजसंस्था पुनर्स्थापनाका लागि पूर्व पञ्च नवराज सुवेदीको नेतृत्वमा जनआन्दोलन समिति गठन भइसकेको छ। भोलि शुक्रबार राजावादीहरूले राजधानी केन्द्रीय जनप्रदर्शन गर्न लागेका छन् भने गणतन्त्रको रक्षार्थ भन्दै समाजवादी मोर्चाले पनि सोही दिन प्रदर्शनको तयारी थालेको छ। दुवै पक्षको शक्ति प्रदर्शनको सङ्घोषले मुलुकलाई राजनीतिक मुठभेडतर्फ लैजाने कतिपयको आकलन छ। देशमा लामो समयपछि पैदा भएको यस प्रकारको ध्रुवीकरणले गणतन्त्रका राज्य सञ्चालकहरूको असफलता दर्शाउँछ। राजनीतिक विश्लेषक पुरञ्जन आचार्य व्यवस्थाप्रति भन्दा पनि विद्यमान नेताहरूको असफलता र त्यसकै कारण उत्पन्न तीव्र असन्तुष्टिको उपज वर्तमान परिस्थिति निम्तिएको बताउँछन्। उनले राजावादीको आन्दोलनमा जनताको उपस्थिति गणतान्त्रिक व्यवस्थाको कुशासन नै कारण भएको उनको भनाइ छ। विगतदेखिका कुशासन र तत्कालीन कारण चाहिँ सरकारका पछिल्ला निर्णयको उपज नै राजसंस्था पुनर्स्थापनाको पक्षमा जनता उभिन थालेका छन्। यसमा मुख्य जिम्मेवार प्रमुख तीन पार्टी र त्यसका मूल नेतृत्व नै रहेको आम बुझाइ छ। आचार्यले भने अहिले देखा परेको उद्दण्डता र असन्तुष्टले निम्ताउने भनेकै अराजकता हो। त्यसलाई बेलैमा सम्बोधन नगर्ने हो भने गणतन्त्र पुनर्स्थापना भन्दा पनि मुलुक थप जटिल अवस्थामा जाने खतरा देखिएको छ। यही अराजकता रहिरही यसले संविधानदेखि व्यवस्था नै नरहने जोखिमपूर्ण अवस्था निम्ताउने प्रबल सम्भावना रहेको उनले औलाएका छन्। काङ्ग्रेस, एमाले, माओवादी केन्द्र लगायत वर्तमान व्यवस्थाका पक्षधरहरूको असक्षमताले गणतन्त्रप्रति जनताको अपेक्षा हराउँदै गएको छ। यसलाई नजिकबाट नियालिरहेका राजावादीहरूले जनताको असन्तुष्ट र आक्रोशलाई नै व्यवस्था विरुद्धको आन्दोलनमा परिणत गर्ने उपयुक्त समयका रूपमा लिएका छन्। अर्का वाम विश्लेषक श्याम श्रेष्ठ पनि नेताप्रति मौलाएको जनताको असन्तुष्ट र आक्रोशलाई राजावादीहरूले उपयोग गर्न खोजेको बताउँछन्। वर्तमान दल र नेताहरूकै उपज अहिले अवस्था निम्तिएको हो। यसको सम्पूर्ण भागीदार वर्तमान दल र नेताहरू नै देखिएका छन्। जनताको असन्तुष्ट र आक्रोशलाई पत्थर मत्थर पार्न जनपक्षीय सेवा प्रवाहमा जोड दिनुपर्ने बेलामा सरकारबाटै परिणाम देखाएका व्यक्तिलाई बर्खास्त गर्ने कार्यले जनतामा थप असन्तुष्ट चुलिएको छ। पछिल्लो समय सरकारले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको बर्खास्ती र काठमाडौँका मेयर बालेन्द्र शाह सँग जोरी खोज्ने कार्यले जनतामा झनै आक्रोश बढाएको छ। यही स्थिति कायम रहे मुलुक थप अराजकतामा गएर व्यवस्थामाथि नै सङ्कट निप्टाउने खतरा बढ्दै गएको आम जनताको बुझाइ छ। साथै पछिल्ला केही दिन यता नेपालमा राजतन्त्रको पक्षमा चर्को नाराबाजी हुन थाल्यो। फागुन 7 गते प्रजातन्त्र दिवसको पूर्व अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले सार्वजनिक सञ्जाल मार्फत अभिव्यक्ति दिएपछि राजतन्त्र समर्थकहरू हौसिएका मात्रै छैनन्, हर हालतमा गणतान्त्रिक व्यवस्था फालेर राजतन्त्र फर्काउने अभियानमै लागेका छन्। यसको अग्रपन्थीमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा देखिएको छ भने अन्य विभिन्न राजावादी सङ्घ सङ्गठनले पनि राजा फर्काउने अभियानमा प्रदर्शन गरिराखेका छन्। फागुन 25 गते पूर्व राजा शाह पोखराबाट काठमाडौँ फर्किने क्रममा गणतान्त्रिक मुलुकमा पहिलो पटक राजावादीको पक्षमा हजारौं मानिसहरू सडकमा उत्रिएको देखियो। राजाको स्वागतमा देखिएको त्यो उपस्थितिले राजावादीहरू झनै हौसिए। त्यसयता दिनौजसो काठमाडौँ लगायतका देशका ठूला सहरहरूमा राजावादीहरूले केही न केही कार्यक्रम गरिराखेकै छन्। राजतन्त्रवादीहरूले चर्को माहौल बनाउन थालेपछि प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्षस्थ नेताहरूले दैनिक जसो सार्वजनिक कार्यक्रम तथा सभा समारोहमा यसबारे बोल्न थालेका छन्। अर्थात् राजतन्त्र नफर्किने भन्दै स्पष्टीकरण दिँदै हिँड्नुपर्ने उनीहरूलाई भाउतो आइलागेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीले त चलाइरहेको तराई मधेस जागरण अभियान नै केही समयका लागि स्थगित गरेर राजतन्त्रको विपक्षमा उभिन बाध्य भएको छ। यस्तोमा विपक्षी दल नेकपा माओवादी, नेकपा एकीकृत समाजवादी लगायत दलहरूले गठन गरेको समाजवादी मोर्चाले त राजतन्त्रको विरोध स्वरूप चैत्र 15 गते प्रदर्शन गर्ने भएको छ। नेपालमा भएका प्राय व्यवस्था परिवर्तनमा दक्षिणी छिमेकी शक्ति राष्ट्र भारतको कुनै न कुनै कोणबाट प्रभाव देखिने गरेको छ। कतिपय अवस्थामा भारतले प्रत्यक्ष हस्तक्षेपकारी भूमिका देखिएको छ भने अर्को छिमेकी राष्ट्र चीनले पनि धेरै थोरै सघाएको देखिएको छ। अब राजतन्त्रको पक्षमा अथवा नेपालमा फेरि हुन सक्ने भनिएको व्यवस्था परिवर्तनमा भारत र चीनको भूमिका हुन सक्ने कूटनीतिक मामिलाका जानकारहरूले बताएका छन्। सरकारको नेतृत्व गरेको नेकपा एमाले त राजा ल्याउन भारतले सहयोग गरेको निष्कर्ष नै निकालिसकेको छ। चैत्र 4 गते पार्टी कार्यालयमा बसेको सचिवालय बैठकमा फागुन 25 गते राजावादीले गरेको प्रदर्शनबारे समीक्षा भएको थियो। राजावादीहरूलाई भारतले उक्साएको नेकपा एमाले निष्कर्ष निकालेको छ। बैठकले यस्तो निष्कर्ष निकाले पनि त्यसको आधिकारिक पुष्टि भने पार्टीले गरिसकेको छैन। राजा फर्काउन भारतको हात नरहेको दावी गर्दै एमाले सचिव एवं विदेश विभाग प्रमुख रघुवीर महासेठले बैठकमा यस विषयमा चर्चा समेत नभएको बताए। पार्टीलाई बदनाम गराउने नियतले यी कुरा बाहिर आएको उनको दावी छ। महासेठले यसबारे चैत्र 12 गते विज्ञप्ति जारी गरेर खण्डन पनि गरेका छन्। भारतले आफूलाई हटाउन खोजेको कुरा प्रधानमन्त्री ओलीले बैठकमा बोल्नु भएको छैन, बदनाम गराउन मात्रै यस्ता समाचार बाहिर आएका हुन्। तर एमालेकै विदेश मामिलाका जानकार एवं पार्टी केन्द्रीय सदस्य विष्णु रिजालले भने भारतको संस्थापक पक्षबाट पनि त्यहाँका हिन्दूवादीहरूले नेपालमा राजावादीहरूलाई उत्साहिरहेको पार्टीले बुझेको बताए। राजावादीले अहिले गरिरहेको आन्दोलन उनीहरूको आफ्नो बलमा होइन, उसैको कसैको उक्साहटको प्रश्न देखिएको छ। तर यो उक्साहट देशमा राजतन्त्र नफर्किने उनको दावी छ। केपी शर्मा ओली अघिल्लो पटक प्रधानमन्त्री हुँदा जारी गरेको नेपालको चुच्चे नक्सालाई भारतले सहज रूपमा लिएको छैन। अहिले पनि ओली प्रधानमन्त्री हुँदा भारतले सहज रूपमा नलिएको टिप्पणी भइराखेका छन्। सचिवालय पछि कुराकानीमा एमाले उपाध्यक्ष अष्टलक्ष्मी साकेले भारतको नाम नलिई पूर्व राजा शाह र उनी पक्षधरहरूको आन्दोलनलाई कसैले उक्साहट गरेको बताइन्। यो सुनियोजित ढङ्गले गणतन्त्र कमजोर बनाउने प्रयास हो भने नेकपा एमाले निष्कर्ष निकालेको हो। कसैको उक्साहट नभएको भए यो बेला राजतन्त्र वा राजा फर्काउने भनेर गतिविधि बढ्ने थिएन। राजतन्त्र ल्याउने पक्षमा भारत नरहेको नेपालका लागि पूर्व राजदूत रञ्जित रेले पनि बताउँछन्। उनले भने नेपालमा जनताले के चाहन्छन् त्यो भारतको सरकारको विषय होइन। भारतले नेपालमा शान्ति, अमन, चयन र विकास होस् भन्ने चाहेको छ। नेपालमा जे भए पनि नेपाली जनताको चाहनाले हुने उनको बुझाइ छ। यसमा भारत वा अरू कुनै देशले केही गर्दैन। अहिले नेपालमा पुनः राजतन्त्र फर्किहाल्ने अवस्था छैन। तर सडकमा देखिएको असन्तुष्टलाई भने नेपालको सरकारले सम्बोधन गर्नुपर्ने उनले बताएका छन्। सम्बोधन नगर्ने हो भने यो जमात बढ्न सक्ने उनको बुझाइ छ। नेपाल भारत सम्बन्धका जानकार एवं अनुसन्धानकर्ता डा निहार नायकले पनि नेपाल राजतन्त्र फर्किने सम्भावना नरहेको बताउँछन्। नेपालका नेताहरूले काम गरेनन्, त्यही भएर सडकमा केही असन्तुष्ट देखिएको छ। तर राजतन्त्र नै फर्किहाल्ने कुनै सम्भावना छैन। भारत राजतन्त्रको पक्षमा नभएको र नेपालमा लोकतान्त्रिक व्यवस्था हुँदा नै भारतलाई फाइदा हुने उनले तर्क गरे। यो कुरा सबैले बुझेका छन्। विगतमा राजतन्त्र र राजाले भारतलाई असहयोग गरेको कुरा सबैले बिर्सेका छैनन्।